अनि उनले भनिन्, मैले के वरदान माग्नु पर्ने त भन्दा एउटा काम गर, राम प्रव्रजनम दूरम नववर्षाणि पञ्च च भरत क्रियतां राजा पृथिव्यां पार्थिवर्षवाः। राम प्रव्रजनम दूरम, तिमीले रामलाई टाढा पठाउनु पर्छ। राम यहीँ भइराखे भने फेरि भरतलाई राजा बन्न दिँदैन। त्यसैले तिमीले राम प्रव्रजनम, रामलाई यहाँबाट धेरै टाढा पठाउनु पर्छ। अनि एक वर्ष दुई वर्ष होइन, नववर्षाणि पञ्च च, 9 वर्ष अनि फेरि 5 वर्ष, 9 र 5ले 14 वर्ष वनवास पठाउनु पर्छ अनि भरतलाई राजा बनाउनु पर्छ। यो दुईटा कुरा तिमीले वरदान माग्नु। दशरथ राजाले वरदान दिन्छु भनेको थियो, उनी वचनबद्ध छन् र उनीले दिन बाध्य हुनुपर्छ। यो काम तिमीले गर्यौ भने तिमी जीवनभरि खुसी रहन्छौ, नभए तिम्रा जीवनमा दुःखका भुमरीहरू परिरहनेछन् सदा सर्वदा भनेर मन्थराले कैकेयीलाई त्यो कुरा सिकाइन। त्यति भनेपछि गतोदके सेतुबन्धो न कल्याणी विधीयते उत्तिष्ठ कुरु कल्याणम राजानाम अनुदर्शया। देवी, तर अब पर्सिका दिनमा राज्याभिषेक हुँदैछ, यो काम आजै हुनुपर्छ, अहिले तत्काल माग्नु पर्यो, नभए फेरि रामको राज्याभिषेक भइसकेपछि तिमीले राजासँग वरदान माग्नु कुनै औचित्य हुँदैन फेरि। त्यसैले पहिलो कुरा तिमीले के गर्नु भन्दा अहिले तत्काल गएर तिमीले तुरुन्त वरदान मागिहाल, तुरुन्त भन्दा तुरुन्त वरदान माग, नभए गतोदके सेतुबन्धो। कति राम्रो उदाहरण दिनुभयो। बाढी आइसकेपछि खोलामा पुल बाँधेर के काम दिन्छ र? बाढी आइसकेपछि बगाएर लगिसकेपछि पुल बाँधेर त काम दिँदैन, होइन? पुल पहिल्यै बाँधेर तयार छ भने मात्रै बाढी आएका बेला पार तर्न सकिन्छ। रामको राज्याभिषेक भइसकेपछि दुईटा वरदान मागेर के काम छ र? पहिले नै माग्यो भने त्यसको काम हुन्छ। त्यसै कारणले अब विलम्ब नगर, छिटो त्यो कर्म गरिहाल तिमीले भनेर। त्यति भन्ने बित्तिकै कैकेयी गोमन सर्प रिसाए जस्तो रिसाउन लागे सज्जन। क्रोध आयो, बडा क्रोध आयो कैकेयीलाई। अनि रिसाएर कैकेयीले आफ्ना सारा गर गहनाहरू खोलेर फ्याँकिदिन् भुइँमा। वस्त्रहरू जो रानी बनेर बस्दाखेरि लगाउने वस्त्रहरू थिए ती सबै खोलेर भुइँमा फ्याँकिदिन्। अनि मैला कपडा लगाएर त्यस पश्चात कपाल पनि खोलेर भित्र कोप भवनमा प्रवेश गरेर भुइँमा सुतेकी छन् कैकेयी रिसले अनुसार। कैकेयी कोप भवनमा प्रवेश गरे। कोप भवन भनेको रिसाउँदा बस्ने घर। पहिले पहिले देवताहरूका, राजा महाराजाहरूका अलग अलग किसिमका घरहरू हुन्थे। स्नान गर्ने घर अलग्गै, शयन गर्ने घर अलग्गै, भोजनालय अलग्गै, अलग अलग किसिमका घर हुन्थे। अनि रिसाउँदा बस्ने घर अलग्गै, खुसी हुँदा बस्ने घर अलग्गै, सबै घर अलग अलग। कैकेयी कोप भवनमा प्रवेश गरे। कोप भवन भनेको रिसाउँदा बस्ने घर। हाम्रो त रिसाउँदा बस्ने पनि त्यही एउटा कोठो, होइन? खुसी हुँदा बस्ने पनि त्यही एउटा घरको कोठो, खाने पनि त्यतैतिर, सुत्ने पनि त्यतैतिर। हाम्रा त छैनन् अलग, होइन? पहिले पहिले घरमा रिसाएछन् भन्ने कुरा अघि बुझिन्थ्यो अरे। को भवनमा पसे भने रिसाएका रहेछन् भनेर बुझिन्थ्यो अरे। खुसी हुँदा बस्ने घरभित्र पसेका छन् भने आज साह्रै खुसी रहेछन् है घरका मान्छे भन्ने कुरा बुझिन्थ्यो अरे। तर अहिले त कुरै बुझिँदैन, होइन? रिसाएको हो कि खुसी भएको हो थाहै हुँदैन, गएर बोलाएपछि मात्रै थाहा हुन्छ रिसाएको हो कि खुसी भएको हो भन्ने कुरा। बडा गाह्रो छ। अलग अलग घर हुनु भने पहिल्यै थाहा हुन्थ्यो, सावधानी हुने मौका पाइन्थ्यो। तर देवताहरूको त्यस्तो हुन्थ्यो, अरूको त्यस्तो हुन्थ्यो, तर हाम्रो त्यस्तो छैन। अनि कैकेयी कोप भवनभित्र गएर बसेकी छन्। भक्तवत्सल भगवानको सादीना निश्चयं कृत्वा मन्थरा वाक्यमोहिता नागकन्येव निःश्वस्य दीर्घमुष्णं च भाविनी। सर्पिणी रिसाए जस्तो रिसाएर स्वा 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 गर्दै गर्दै रिसाउँदै कोप भवनभित्र प्रवेश गरेर भुइँमा सुतेकी छन् कैकेयी। राजा दशरथले मनमा विचार गर्नुभयो, अब रामको राज्याभिषेकको समय आउन लागेको छ, यो समाचार म सबै रानीहरूलाई पनि सुनाउनु पर्यो भनेर कैकेयीका भवनभित्र राजा दशरथ आउन लाग्नु भएको छ। दशरथ आउनु किनकि सुनाउनु पर्यो नि त। अब राजभवनमा निर्णय भयो, रामलाई गुरुहरूले बोलाएर नीति नियममा रहनु भनेर राज्याभिषेकको दीक्षा आदि सबै प्रदान गर्नुभयो। त्यो कुरा रानीहरूलाई थाहा थिएन। अब रानीहरूलाई पनि त्यो समाचार म आफै सुनाउँछु भनेर राजा दशरथ कैकेयीका भवनभित्र प्रवेश गर्नुहुन्छ। भित्र जाँदाखेरि द्वारपाल थिए, द्वारपाललाई गएर दशरथ राजाले भन्नुभयो, कैकेयीलाई बोलाऊ। उनले भने, कैकेयी महारानी त यहाँ हुनुहुन्न महाराज, आफ्ना भवनमा हुनुहुन्न भने उनले। द्वारपालले कहाँ छिन् त भन्दा थाहा छैन। खोज्दै जाँदाखेरि कोप भवनमा का द्वारमा पुगेर सोध्नुभयो, यहाँ छिन् कैकेयी भन्दा, हँ महाराज, महारानी कैकेयी यहीँ भित्र हुनुहुन्छ। राजा दशरथ छक्क पर्नुभयो, आज अचानक कैकेयीले कोप भवनभित्र प्रवेश गर्नुको कारण के हो? उहाँ भित्र जानुहुन्छ। अनि राजा दशरथले भन्नुहुन्छ, न तेहमभिजानामि क्रोधमात्मानि संश्रितं देवी केन वियुक्तासि केन वासी विमानिताः। अरे देवी, तिमीले यसरी क्रोध गर्नुको कारण के हो? आज अचानक रिसाउनुको कारण के हो? यो कोप भवनभित्र किन प्रवेश गर्यौ यसरी तिमीले? अनि तिम्रो मुख पनि म मलिन देखिरहेको छु, तिमीले आफ्ना आभूषणहरूलाई पनि त्यागेकी छौ, वस्त्रहरू पनि फाटेका मैला धैला कपडा लगाएकी छौ। महारानीले यस्ता वस्त्र लगाउन सुहाउँदैन देवी, तिम्रा सुन्दर सुन्दर वस्त्रहरू कहाँ गए आज? यदिदं मम दुःखाय शेषे कल्याणी पांशुषु भूमौ शेषे किमर्थं तं मही कल्याण चेतसी। देवी, के मैले तिमीलाई दुःख दिएँ? मैले त तिमीलाई दुःख दिए जस्तो लाग्दैन। तिनटै रानीहरूलाई म बराबरी रूपमा माया गर्छु, प्रेम गर्छु भने तिमी यसरी दुःखी हुनुको कारण के हो? तिमी रिसाउनुको कारण के हो? मबाट त केही त्यस्तो गल्ती भएको जस्तो मलाई लाग्दैन, कारण के हो भनेर सोध्नुहुन्छ। सन्ति मे कुशला वैद्या त्ववितुष्टा च सर्वस दुखितं त्वं करिष्यामि व्याधिमा चक्ष भामिनी। यदि तिमीलाई कुनै रोग लागेको छ भने भन, शरीर अस्वस्थ भएको हो र यसरी लडेकी हो भने भन, म छिटै नै वैद्य बोलाउन लगाएर मन्त्रीहरूलाई तिम्रो उपचार गराउँछु देवीमा। कारण के हो, यसरी तिमी किन दुखी छौ भनेर दशरथले सोध्नुहुन्छ। कैकेयी भन्छन्, नास्मि विप्रकृता तेन देव केन चिन्नाम मानिता अभिप्रायस्तु मे कस्य तमिच्छामि त्वया कृतम्। महाराज, मलाई न रोग लागेको छ न केही भएको छ, तर मेरो इच्छा विपरीत तपाईँले कर्म गर्दै हुनुहुन्छ, त्यसैले म दुखी भएकी हुँ भने। तिम्रो इच्छा चाहिँ के हो त भन्दा तपाईँले मलाई नसोधिकन रामको राज्याभिषेकको तयारी गर्नुभयो। रामलाई त म पनि माया गर्थेँ, तर तपाईँले मलाई नसोधिकन रामको राज्याभिषेकको तयारी गर्न लाउनुभयो, यो सबैभन्दा ठुलो भुल तपाईँबाट भयो। अनि भन्छन्, प्रतिज्ञां प्रतिजानिष्व यदि त्वं कर्तुमिच्छसि अथ ते व्याहरिष्यामि यथाभि प्रार्थितं मया। र म रामको राज्याभिषेकको खबरले म खुसी छुइनँ महाराज भनिनु। दशरथले भन्नुभयो, देवी तिमी त आफ्नो छोरो भरतलाई भन्दा रामलाई ज्यादा माया गर्थ्यौ, त्यसैले रामको राज्याभिषेकको खबरले तिमी खुसी हुन्छौ भनेर मैले सुनाउने औचित्य नै ठानिन त्यतिखेर। देवी, तिमी त सबैभन्दा खुसी त तिमी हुन्छौ रामको राज्याभिषेकको खबर पाएर भन्ने मेरो मनमा थियो, त्यसैले मैले तिमीलाई सुनाउन लागिन पहिले पहिले, तर तिमी यसरी नरिसाउ हेर भनेर राजा दशरथ भन्नुहुन्छ। कैकेयीले भनिन्, अब मलाई सम्झाएर छैन, उपाय छैन, म सम्झिन्न, म यसमा सहमत छैन र तपाईँलाई म एउटा कुरा याद दिलाउन चाहन्छु महाराज आज भनिन् उनले। कस्तो याद? तपाईँको र मेरो विवाह भएको पहिले पहिले समयमा एकचोटिको घटना सम्झिनुहोस् त भनेर। कस्तो घटना भन्दा तपाईँ देवताहरूका पक्षबाट युद्ध गर्दा तपाईँलाई आएको आपद, तपाईँ मूर्छा परेका बेलामा मैले रथ हाँकेर एकान्तमा लगेर तपाईँको ज्यान मैले बचाएकी थिएँ। त्यतिखेर हजुर मबाट प्रसन्न भएर भन्नुभएको थियो, देवी तिमीले मसँग दुईटा वरदान माग भनेर भन्नुभएको थियो। मैले भनेकी थिएँ म समय आएपछि वरदान माग्छु, अहिले माग्दिनँ भनेको थिएँ। आज त्यो वरदानको समय आएको छ, अब म हजुरसँग दुईटा वरदान माग्न चाहन्छु भनिन् कैकेयीले। अनि त्यही भन्ने बित्तिकै राजा दशरथले भन्नुभयो, देवी यो त झन् खुसीको कुरा हो, झन् खुसी झन् आनन्दको विषय हो यो। किन भन्दा तिमीलाई थाहा छ, मैले रामको राज्याभिषेकको समयमा तिम्रा दुईटा इच्छा पनि पुरा गरिदिएँ भने मेरो मन हल्का हुन्छ, किनकि म बुढो भइसकेँ। अब देवी म बुढो भइसकेँ र मर्ने बेला हुन लाग्यो अब मेरो। त्यसै कारणले यो समयमा रामको राज्याभिषेक पनि र तिमीलाई मैले दिएको वचन पनि पुरा गरेँ भने त मेरो मन पनि हल्का हुन्छ अनि मैले मरेर जाँदा पनि हुन्छ। त्यसै कारणले देवी म यो भार लिएर जान चाहन्न, भन तिमी के चाहन्छौ मबाट भनेर राजा दशरथले भन्नु। अब कैकेयीले त्यस्तो कुरा माग्छिन् राजासँग भन्ने कुरा राजालाई थाहै थिएन सज्जन। कैकेयीले भन्न लागिन्, नवपञ्च च वर्षाणि दण्डकारण्यमाश्रित चिराजिन धरो धीरो रामो भवतु तापस भरतो भजताम अद्य यौवराज्यमकण्टकम्। पहिलो कुरा त महाराज तपाईले 14 वर्षसम्म रामलाई वनवास पठाइदिनुपर्छ। 14 वर्षको वनवास रामलाई म माग्छु हजुरसँग पहिलो वरदान। अनि दोस्रो वरदान मेरो छोरो भरतलाई राजा बनाउनुपर्छ र राम वनमा नगइकन भरत राजा बन्न मान्दैन, त्यसैले म मेरा छोराको अकण्टक राज्य चाहन्छु, कसैले पनि औँलो उठाउन नसकोस् त्यस्तो खालको राज्यका लागि रामलाई 14 वर्ष हजुरले वनवास पठाउनुपर्छ। त्यति भन्ने बित्तिकै राजा दशरथ त ड्याम्म भुइँमा लड्नुभयो। रामलाई 14 वर्ष वनवास, भरतको राज्याभिषेक भन्ने बित्तिकै ड्याम्म तल भुइँमा लड्न पुग्नुभयो सज्जन दशरथ राजा। अनि रुनुहुन्छ, किम नु मेयं दिवा स्वप्न चित्तमोहो पिवा मम अनुभूतोपसर्गो वा मनसो वाप्युपद्रव। राजा दशरथ भन्नुहुन्छ, लडेर एकछिन मूर्छा पर्नुभयो, चित्त शून्य भयो, उहाँको मन शून्य भयो सज्जन, दिमागले काम गरेन धेरै बेरसम्म। अनि होस आएपछि राजा दशरथ भन्नुहुन्छ, कतै म यो दिवा सपना त देख्दै छैन, म दिनमा सुतेको त छैन अहिले, बा मैले सुतेका बेला देखेको सपना हो कि साँच्चीकै कुरा सुन्दैछु आज म। हे दैव, यदि यो साँच्ची नै हो भने त मैले अब कसरी सहन गर्नु यी कुरालाई। आज मेरा जीवनमा यस्तो दुःखको घडी आयो अब भनेर राजा दशरथ छाती पिटी पिटी रुनुहुन्छ। अहो धिगति सामर्सो वाचमुक्त्वा नराधिप मोहमापे दिवान भूय शोकोपहत चेतना।
राजा दशरथ भन्नुहुन्छ, धिक्कार छ मेरो जीवनलाई, आज यस्तो नराम्रो कुरा पनि यी कानले सुन्न पर्यो आज मैले मेरा जीवनमा, मेरो जीवनलाई धिक्कार छ। रुनुहुन्छ अनि भन्नुहुन्छ, कैकेयीलाई गाली गर्न लाग्नुभयो, कैकेयी तिमीलाई मैले महारानीको स्थान दिएँ, अरू रानीभन्दा पनि अधिक माया तिमीलाई दिएँ होला मैले, तर आज मेरो इच्छा विपरीत तिमीले यस्तो वरदान माग्छौ भन्ने कुरा मलाई थाहा थिएन। तिमी वास्तवमा महारानी र आमा बन्ने लायक तिमी रहेन रहेछौ, किनकि सन्तानको भावना तिमी बुझ्दैन रहेछौ। रामले तिमीलाई कति माया गर्छन्, आफ्नी आमा भन्दा धेरै माया तिमीलाई गर्छन्, तर आज तिनै रामलाई तिमीले 14 वर्ष वनवास पठाएर वनको पीडा दिने विचार गर्यौ। आज तिमी आमा होइनौ, तिमी कुलघातिनी रहेछौ। निशंसे दुष्ट चारित्रे कुलस्यास्य विनाशिनी, आज यो रघुकुलको विनाश गर्न चाहन्छौ तिमी। अब रघुकुललाई छिन्न भिन्न बनाउन चाहन्छौ तिमी। अब तिमी यस्तो कर्म नगर देवी भनेर सम्झाउनुहुन्छ। हे कुलघातिनी, राजा दशरथलाई बडा क्रोध आयो सज्जन। राजा दशरथ त हात जोड्नुहुन्छ, रुँदै रुँदै भन्नुहुन्छ, अञ्जलिम कुर्मी कैकेयी पादौ चापि स्पृशामि ते शरणं भव रामस्य मा धर्मो मामिह स्पृशे। देवी, हे कैकेयी, म तिमीलाई हात जोड्छु, म तिम्रो पाउ समाउँछु। हेर्नुहोस् त राजा कहाँसम्म पुग्नुभयो। म तिम्रो पाउ समाउँछु, म तिमीलाई हात जोडेर भन्छु कि रामलाई वनवास पठाएर दुःख दिने काम नगर तिमी, किनकि राम वनमा गए भने उनलाई पीडा हुनेछ। रामको पीडा देख्न सक्ने क्षमता मसँग छैन देवी। राम मेरा आँखाबाट एक पल पनि ओझेल भए भने म आफूले आफूलाई बिर्सिन्छु, त्यतिखेर मेरो होस हराउँछ। रामलाई दिनमा दुई चारचोटि देख्न पाइनँ भने मेरो सुधबुध हराउँछ त्यतिखेर। त्यसैले तिमी यो काम नगर, यस्तो वरदान नमाग, तुरन्त वरदान फिर्ता गर, अर्थोक माग, म सबै थोक दिन सक्छु, तर रामलाई वनवास पठाउने कुरा नगर भनेर राजा दशरथ रुनुहुन्छ। यदि दत्त्वा वरौ राजन पुनः प्रत्यनुतप्यसे धार्मिकस्तं कथं वीर पृथिव्यां कथयिष्यसि। कैकेयीले भनिन्, राजन तपाई धर्मात्मी राजा हो, रघुकुल रीति सदा चलिआए, रघुकुलको एउटा नियम छ के भन्दा प्राण जाए तर वचन नजाए। प्राण जान्छ तर वचनमा कहिल्यै पनि हार्दैनन् क्षत्रियहरू। यो रघुकुलको रीति त्यस्तो छ। अब तपाईले दिन्छु भनेका कुरा मलाई दिनु भएन भने तपाईको वंशमा कलङ्क लाग्नेछ फेरि। उनी भन्छन्, र तपाई धर्मात्मी राजा हो, धर्मात्मी राजा भएर अधर्मका पथमा जेठा छोराको माया ममताले तपाईलाई नबिगारोस् महाराज, म यो पनि चाहन्छु। त्यसैले मेरा दुईटा वरदानलाई पूर्ण गर्नुहोस् तपाई। किं नु दुःखमलिकं वा मयि रामे च पश्यति न कथञ्चिदृते राम भरतो राज्यमावसे। रामको बिना, रामको दर्शन बिना म एक पल पनि बस्न सक्दिनँ र मलाई लाग्छ कि राम बिना भरतले मात्रै राजा बन्न पनि मन पराउँछन् जस्तो मलाई लाग्दैन, भरत राजा बन्छन् जस्तो मलाई लाग्दैन। भरत पनि रामलाई अधिक प्रेम र आदर गर्छन् उनले, त्यसैले भरत राजा बन्छन् जस्तो मलाई चाहिँ लाग्दैन भनेर भन्नुहुन्छ। मेरो छोरो राजा बन्छ बन्दैन त्यो अलग कुरा हो, म मेरो छोरालाई बनाउँछु र मेरो छोरो भरतलाई म राजा अवश्य बनाउँछु, तर तपाईले मलाई वचन दिनुहोस् महाराज र छिटो रामलाई यहाँबाट वन पठाउनुहोस् भनेर रुन्छन्, भन्छन् रिसाउँदै रिसाउँदै राजा दशरथ त हे दैव, मेरो यतिखेर प्राण गएदेखि बरु यो दुःखका दिन त मैले देख्नु पर्ने थिएन होला भनेर राजा दशरथ त छाती पिटी पिटी रुन लाग्नुभयो। मृते मयि गते रामे वनं पुरुष पुङ्गवे सेदानीं विधवा राज्यं सपुत्रा कारयिष्यति। उहाँले भन्नुभयो, म जीवित हुँदा हुँदै यो सम्भव छ जस्तो मलाई लाग्दैन कैकेयी। हे दैव, म मर्न पाए हुन्थ्यो, म मरेपछि बरु यो कैकेयीले जसलाई राजा बनाए पनि मैले त्यो दुःख त देख्नु पर्ने थिएन। म यतिखेरै प्राण त्याग्न चाहन्छु, हे दैव मलाई उठाऊ अब यो धरतीबाट भनेर राजा दशरथ त छाती पिटी पिटी रुनुहुन्छ। त्वं कथयसि महाराजा सत्यवादी दृढव्रत मम चेदं वरं कस्मात् विधारयितुमिच्छसि। कैकेयीले बार बार राजालाई मर्म भेदन गर्न लागिन्, वाणीद्वारा भेदन गर्छिन् कि तपाईँ सत्यवादी राजा भएर यस्तो काम नगर्नुहोस्, यसरी रुने काम होइन, दिमागले काम लिने बेला हो राजन यतिखेर भनेर कैकेयीले बार बार भन्न लागिन्। त्यही अवस्थामा सज्जन यता गुरु वशिष्ठ आइपुग्नु भएछ। वशिष्ठले आएर सुमन्त्रलाई भन्नुभयो, महाराज दशरथ कता हुनुहुन्छ? अब रामको राज्याभिषेकको तयारी गर्नुपर्ने अवस्था छ, त्यसैले गएर अब सामग्रीहरू जुटाएर भोलि राज्याभिषेक हुँदैछ, अब आजका दिनमा अरू गर्नुपर्ने कर्महरू छन्, ती कर्महरू गर्नुपर्छ अब भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै गुरु वशिष्ठले आएर ती कुरा भनेपछि सुमन्त्रले राजा दशरथलाई खोज्न भनेर जानुहुन्छ सज्जन। खोज्दै खोज्दै जाँदा राजा दशरथ त कैकेयीका भवनभित्र, कोप भवनभित्र विद्यमान हुनुहुन्छ। समयं समयार्मेयं यदि तं न करिष्यति अग्रतस्ते परित्यक्ता परित्यक्ष्यामि जीवितं। राजा दशरथका छेउमा बसेर कैकेयी भन्छन्, महाराज तपाईँले मैले भनेको कुरा मान्नु भएन भने, मेरो छोरो भरत राजा बनेन, रामलाई वन पठाउनु भएन भने, अन्तिममा भनिन् उनले, म त प्राण त्यागिदिन्छु तपाईँका अगाडि, म हजुरका अगाडि प्राण त्याग्छु, म जीवित रहन्न फेरि भनेर दशरथ राजालाई भन्दै थिइन्। त्यतिखेर सुमन्त्र मन्त्री पुग्नुभयो त्यहाँ। सुमन्त्र पुग्नुभयो, गएर भित्र हेर्दाखेरि राजा दशरथ सुत्नु भएको छ भुइँमा सज्जन, लड्नु भएको छ। कैकेयी एकातिर लडेकी छन्, कैकेयीको अवस्था देख्नुभयो। दशरथ राजाको अवस्था, आँखा रुँदा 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 राता भएका छन् दशरथका आँखा, बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ दशरथ राजा। त्यतिखेर राजाको त्यो अवस्था देखेर मन्त्री भन्नुहुन्छ, उदतिष्ठत रामस्य समग्र अभिषेचनम पौरजानपदासापि नैगमस्य कृताञ्जलि। सुमन्त्रले भन्नुभयो, महाराज तपाईँ उठ्नुहोस्, सब बाहिर सबै नगरवासीहरू आएका छन्, रामको राज्याभिषेक अब भोलि हुँदैछ, आजका दिनको तयारीका लागि खुसियाली व्यक्त गर्दै गाना बजाना बजाउँदै नगरवासीहरू सबै बाहिर उपस्थित भइसकेका छन्। महाराज उनीहरूलाई सम्बोधन पनि गर्नु छ हजुरले, त्यसैले हजुर अब जाउँ बाहिर भनेर भन्न लाग्नुभयो। सुमन्त्र मन्त्रीले त्यो कुरा बुझ्नु भएको छैन के हुँदैछ त्यहाँ भनेर। त्यति भन्ने बित्तिकै राजा दशरथले भन्नुभयो, सुमन्त्र बाहिर जाउँला भरे, तर तिमीले जाऊ, पहिला रामलाई बोलाएर लिएर आऊ यहाँ भनेर पठाउनु भयो। भगवान रामचन्द्र आफ्ना भवनमा हुनुहुन्थ्यो सज्जन। गुरुले भनेका कुरा गरेर कर्म गरेर नीति नियममा रहनु भएको थियो, किनकि राज्याभिषेक हुँदैछ। सुमन्त्र मन्त्रीले गएर भगवान रामचन्द्रलाई बोलाएर लिएर, महाराजको आज्ञा छ हजुर छिट्टै जानु पर्यो कैकेयी माताका भवनमा। भगवान राम विचार गर्नुहुन्छ कैकेयी माताका भवनमा त्यो पनि कोप भवनमा किन मेरा पिता प्रवेश गर्नुभयो आज र किन मलाई उहाँ बोलाउनु भयो भनेर रामलाई त्यतिखेर बडा भारी चिन्ता पर्यो। र भगवान रामचन्द्र त्यहाँबाट आउनुहुन्छ। स तदन्तपुरद्वारं समतीत्य जनाकुलम् अवविक्तां तत काक्षाद माससाद पुराणवित्। र अन्तपुरमा पुरद्वारमा भगवान रामचन्द्र पुग्नुभयो। भित्र गएर हेर्दाखेरि दशरथ राजा रोँदै हुनुहुन्छ। दशरथको त होस छैन, गएर आफ्नी आमा माता कैकेयीलाई सोध्नुभयो भगवान रामचन्द्रले, आमा के हो यो, किन यसरी पिताजी भुइँमा सुत्नु भएको छ अनि हजुरको पनि मुखमा मलिन देखिरहेको छु आमा, कारण के हो भन्नुहोस्। हजुरको छोरो भरतभन्दा म हजुरका लागि अति प्रिय छु आमा, र म पनि हजुरलाई अधिक माया गर्छु हे कैकेयी आमा, भन्नुहोस् हजुरले यो कारण के हो यस्तो भनेर सोद्धा राम, तिम्रा पिताले मलाई दुईटा वचन दिनुभएको थियो, दुईटा वरदान माग भन्नुभएको थियो, मैले थाती राखेको थिएँ र त्यही वरदान माग्नका लागि मैले आग्रह गर्दा तिम्रा पिता मूर्छित हुनुभएको छ यतिखेर। कस्तो वरदान आमा, कस्तो वरदान मलाई भन्नुहोस् हजुरले, किनकि म त्यो पिताको इच्छालाई म पूर्ण गर्नेछु। पिताले हजुरलाई दिनुपर्ने वरदान छ भने म अवश्यमेव पूर्ण गर्नेछु, भन्नुहोस् अब के हो त्यो भनेर सोध्नुभयो। कैकेयीले भनिन्, मैले भने मेरो छोरो भरतलाई राज्याभिषेक र तिमी राम, तिमीले 14 वर्ष वनवास जानुपर्छ। मैले पितासँग त्यही वरदान मागे र तिम्रा पिताले मलाई त्यो वरदान दिन सकिरहनु भएको छैन आज। मैले त्यति भनेपछि सुत्नु भएको छ उहाँ, एउटा राजा भएर, सत्यवादी राजा भएर उहाँले त्यस्तो कर्म गर्दै हुनुहुन्छ भनेर भनेपछि भगवान रामचन्द्र पनि छक्क पर्नुभयो सज्जन। अनि त्यति भइसकेपछि भगवान रामले भन्नुभयो, आमा म हात जोडेर हजुरसँग प्रतिज्ञा गर्छु, पिताले हजुरलाई दिनुपर्ने जो वरदान छ, वचन छ, म त्यो अवश्यमेव पूर्ण गर्छु। हेर्नुहोस्, किनकि पिताको आज्ञालाई पालना गर्नु सत्पुत्रको कर्तव्य हो। धर्मात्मी सन्तान त्यो हो जसले पिताको आज्ञालाई पालना गर्छ। पिताजीले मलाई वन जाने आज्ञा दिन सक्नुहुन्न, त्यो मलाई थाहा छ, तर सत्पुत्र सत्सन्तान भनेको को हो भन्दा जो सबैभन्दा उत्कृष्ट सन्तान, जसले माता पिताको भावनालाई बुझेर पहिले नै कर्म गर्छ, जो कि भन्नु नपरोस्। घरमा समस्या आयो कुनै भने त्यो समस्या आउने बित्तिकै भन्नु नै नपरिकन अघि नै त्यो समस्याको समाधान जसले गरिसक्छ त्यो उत्तम प्रकारको सन्तान हो। उत्तम चिन्तितम कुर्यात् प्रोक्तकारी तु मध्यम अधम श्रद्धयोपेत दकर्तो चरितम पितोः। नभनिकन समस्याको समाधान जसले अघि नै जानेर गरिसक्छ त्यो उत्तम प्रकारको सन्तान त्यो हो। अनि जो समस्या आइसकेपछि माता पिताले दिएको आज्ञालाई भनेपछि कर्म गर्नेलाई मध्यम खालको सन्तान भनिन्छ, त्यो मध्यम सन्तान हो। र भनेपछि पनि नगर्ने र जानेर पनि नगर्ने त्यो सबैभन्दा निकृष्ट सन्तान हो, त्यसलाई निकृष्ट सन्तान मानिन्छ। त्यसैले पिताले भन्न खोजेको कुरा मैले बुझिसकेँ। आमा तपाईँ चिन्ता नगर्नुहोस्, पिताजीले मलाई राज्याभिषेक गर्ने घोषणा गर्ने बित्तिकै मेरा मनमा एउटा कुरा खेलिरहेको थियो आमा। कस्तो कुरा भन्दा हामी सँगसँगै जन्मिएका चारै भाइ दाजुभाइ, भने म चाहिँ राजा बनेर बस्ने, मेरा भाइहरू, मेरो प्यारो भाइ भरत राजा नबन्ने, लक्ष्मण नबन्ने, शत्रुघ्न नबन्ने भन्दा मलाई पनि कता कता मनमा पीडा भएको थियो आमा। तर मेरो भाइ भरत राजा बनिदिए भने जति भरत राजा बन्दा म खुसी हुन्छु, त्योभन्दा धेरै खुसी आज त म आफू स्वयं राजा बन्दा पनि हुन्न आमा। किनकि भरत राजा बनिदिए भने सबैभन्दा उत्तम खुसी म त्यतिखेरै हुनेछु। मेरो पनि इच्छा हो भरत मेरा भाइ राजा बनुन् भन्ने, तर पिताले तिमी राजा बन्नुपर्छ भन्नुभयो, म त पिताको आज्ञालाई पालना गर्नेवाला हुँ। र भरत राज्यको राज्याभिषेक भयो भने म अधिक खुसी हुनेछु आमा भनेर भरतजीका विषयमा भगवान रामचन्द्र भन्नुहुन्छ। र अब मैले त्यो पिताको वचनलाई सत्य गर्नुपर्छ भनेर भगवान रामचन्द्रले गएर दशरथका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। पिताजी, अब मलाई आज्ञा दिनुहोस्, म वन जान चाहन्छु भनेर प्रणाम गर्नुभयो। राजा दशरथ जुरुक्क उठेर रामलाई हृदयमा लगाएर घुक घुक गर्दै रुनुहुन्छ। त्यतिखेर राम, यो दुनियाँमा यस्तो पिता कोही छैन होला जो आफ्नो सन्तानलाई दुःख दिने पिता। आज म पिता भएर पनि म कलङ्कित हुने भएँ आज, किनकि तिमी वन गएको मैले कसरी हेर्न सक्छु राम भनेर राजा दशरथ रुनुहुन्छ रामलाई हृदयमा लगाएर त्यतिखेर हेर्नुहोस्। अनि त्यस पश्चात भगवान श्री रामचन्द्रले माता कैकेयीसँग र पितासँग बिदा माग्नुहुन्छ। त्यहाँबाट अगाडि जानुहुन्छ, गएर आफ्नी आमा कौशल्याका भवनमा भगवान राम जानुहुन्छ। अलिकम मानसं त्वेकं हृदयं दहते मम स्वयं यन्नाह मां राजा भरतस्याभिषेचनम्। गएर आफ्नी आमा कौशल्यालाई प्रणाम गर्नुभयो। आमा, म हजुरसँग बिदा माग्न आएको। सज्जन, कौशल्या त्यतिखेर नि रामको राज्याभिषेक हुँदैछ भनेर आफ्ना भवनभित्र देवी देवताहरूलाई राखेर गुरुलाई बोलाएर पूजा गराउँदै हुनुहुन्थ्यो। रामको राज्याभिषेकमा कुनै पनि विघ्न नआओस् भनेर कौशल्या माताले सबै देवी देउरालीलाई भाग्दै हुनुहुन्थ्यो, पूजन गर्दै हुनुहुन्थ्यो। मेरो छोरो राम राजा बन्दैछ, हे देवी देवता हो, सबैले आशीर्वाद दिनुहोला, मेरा छोराको राज्याभिषेक पूर्ण होस्, सबैभन्दा उत्तम राजा बन्न सकुन् मेरा छोरा राम भनेर देवी देवतालाई पूजा गरेर आशीर्वाद ग्रहण गर्न चाहनुहुन्थ्यो। कौशल्याले त्यतिखेर पूजा गर्दै हुनुहुन्थ्यो। भगवान राम पुग्नुभयो, गएर आमालाई प्रणाम गर्नुभयो। कौशल्याको मन त खुसी छ, अनुहारमा खुसी छाएको छ। राम, म साह्रै खुसी छु तिमीबाट, पुत्र आयुष्मान भव, तिमी अब राजा बन्दैछौ। भगवान रामले भन्नुभयो, आमा, म राजा बन्ने होइन। अनि को त भन्दा भरत राजा बन्दैछन्। यस्तो यस्तो भएछ, पिताले आमालाई कैकेयीलाई दिएको वचन आज सत्य गर्नका लागि मैले वन जाने निर्णय गरेँ आमा, त्यसैले म हजुरसँग बिदा माग्न आएको भनेर भगवान रामचन्द्र भन्नुहुन्छ। ननु नम्मै कैकेयी किञ्चिदाशंसते गुणान् यद राजा नमवोचस्तं ममेश्वर रता सती। आज कैकेयीले त्यस्तो वरदान मागे भन्दा आज कैकेयीले भरतलाई राजा बनाएर हामीलाई पनि दुःख दिन चाहेको होला। त्यसो भने राम, तिमी वनमा गयो भने म कसरी बस्न सक्छु अब यहाँ? भरत राजा बने भने के हो कि हामीलाई बा घरबाट निकालिदिने पो हुन् कि दरबारबाट। कैकेयीको बुद्धि त नजानी त रहेछ। राम, तिमी वन जान्छौ भने म पनि साथमा वन जान्छु। अब कौशल्याले भन्नुभयो, म पनि तिम्रा साथसाथमा वन जान चाहन्छु, म पनि यो दरबारमा बस्दिनँ राम। भगवान रामले भन्नुभयो, आमा, पिताको वृद्ध अवस्था भएको छ र मलाई थाहा छ पिताले अधिक स्नेह तपाईलाई गर्नुहुन्छ तीनवटी आमाहरू मध्येमा। पिताको वृद्ध अवस्था छ, पितालाई सेवाको आवश्यकता छ। तपाईँ यो घरकी, यो कुलकी जेठी रानी हुनुहुन्छ, जेठी पत्नी। हजुर वनमा जानुभयो भने पितालाई कस्तो होला त्यतिखेर। त्यसैले पिताको सेवा गर्नु हजुरको कर्तव्य हो आमा। म 14 वर्षको समय त छिट्टै पुरा गरेर फर्किएर म आउनेछु, मलाई अहिले बिदा दिनुहोस् भनेर भगवान रामले माता कौशल्या का पाउमा झुकेर भन्नुहुन्छ, गमिष्ये दण्डकारण्यं किमनेनासनेन मे विष्टरासन योग्यो हि कालोऽयं मामुपस्थित। आमा, दण्डकारण्य वनमा म जान्छु, गएर भुइँमा सुत्छु। हेर्नुहोस् त, तपस्वीको भाँति म भुइँमा सुत्छु, कन्दमूल फलाहार खान्छु, साधु सन्तको भेषलाई धारण गर्छु। अनि चतुर्दश हि वर्षाणि वत्स्यामि विजने वने कन्दमूल फलेर जीवन जीवन हित्वा मुनि वदामि सम। साधु सन्त महात्माहरूले जस्तो जीवन यापन गरेर 14 वर्षको यात्रालाई पूर्ण गरेर म छिट्टै फर्केर आएर हजुर आमा र पिताको सेवामा फेरि पनि निरन्तर गर्नेछु आमा। त्यसैले मलाई बिदा दिनुहोस्, म हजुरसँग बिदा माग्न आएको भन्नुहुन्छ। कौशल्या भन्नुहुन्छ, यदि पुत्र न जायेत मम शोकाय राघव न स्म दुःखमतो भूय पश्येह अहम प्रजा। अरे बाबु, वास्तवमा सन्तान नहुँदा मलाई एउटै मात्रै पीडा थियो। के पीडा भन्दा मेरो सन्तान छैनन् भन्ने। तर आज सन्तान भएर पनि यस्तो सन्तान वियोगको पीडा सहनु पर्छ भन्ने कुरा मलाई थाहा थियो भने म पनि सन्तानको इच्छा राख्ने थिइनँ होला पुत्र फेरि। किनकि सन्तान भएर सन्तान वियोगको पीडा सहनुपर्छ माता पिताले भने त्यो त सन्तान नहुँदाको पीडा भन्दा पनि ठुलो पीडा त यतिखेर हुँदो रहेछ। राम, तिमीलाई अब मैले कसरी विदा गर्नु, तिमी बिना म यो अयोध्यामा कसरी बस्नु राम भनेर रामलाई अङ्गालो हालेर घोक घोक गर्दै रुनुहुन्छ बिचारी कौशल्या त्यतिखेर। हेर्नुहोस्, त्वयि सन्निहिते त्वेव अहमासं निराकृता किं पुनः प्रेषिते तात ध्रुवं मरणमेव हि। राम, तिमी बिना अयोध्यामा बस्नुभन्दा त बरु मेरो प्राण जाओस्, बरु मर्नु बेसो मेरा जीवनमा भनेर कौशल्या भन्नुहुन्छ। रामले भन्नुभयो, आमा त्यसो होइन, म 14 वर्ष वनवास गएर फर्केर आउँदा मैले फेरि कसलाई आमा भन्नु, हजुरको आशीर्वादको आवश्यकता मलाई त्यतिखेर पनि पर्नेछ, त्यसैले आमा यस्तो कुरा नभनी मलाई आशीर्वाद दिनुहोला भनेर भन्नु। त्यतिखेर अनि माता कौशल्याले रुँदै रुँदै विदा गर्नुहुन्छ। त्यहाँबाट भगवान रामचन्द्र अगाडि बढ्नुहुन्छ सज्जन। अनि लक्ष्मणलाई सम्झाउन भनेर भगवान रामचन्द्र जानुभयो। लक्ष्मणलाई सम्झाउन, लक्ष्मणलाई अब तिमीले, किनकि भरत पनि घरमा छैनन्, मावला गएका छन्, हे लक्ष्मण अब माता पिताको ध्यान तिमीले राख्नु भनेर भगवान रामचन्द्र लक्ष्मणका भवनमा जानुहुन्छ। अनि लक्ष्मणले प्रणाम गर्नुभयो भगवान रामलाई। लक्ष्मणले प्रणाम गरिसकेपछि रामले भन्नुभयो, हे लक्ष्मण, अब तिम्रा काँधमा ठुलो जिम्मेवारी आएको छ भाइ भन्छ। कस्तो जिम्मेवारी भन्दा अब पिताको आज्ञालाई पालना गर्नका लागि म वनमा जाँदैछु। म वन गएका बेला तिमीले माता पिताको सेवा गर्नु भनेर भन्न लाग्नुभयो। तव लक्ष्मण जानामि मयि स्नेहमनुत्तमं विक्रमं चैव सत्यं च तेजस्तसुरादहम्। हेर, वियोग भनेको दुःखमय हुन्छ लक्ष्मण। अब म वनमा जाँदैछु, तिमीले यो वियोगलाई सहन गरेर पनि माता पिताको सेवा अनिवार्य रूपमा गर्नुपर्छ। अब म तिमीलाई यो अयोध्या सुम्पिदिएर जाँदैछु आज, किनकि भरत छैनन् यतिखेर। अब भरत पछि आएर राजा बन्ने छन्, त्यति बेर तिमीले माता पिता र यो अयोध्यापुरीको रक्षा तिमीले गर्नु भनेर भगवान रामले भन्नु। लक्ष्मणले हात जोडेर भन्नुभयो, दाजु तपाईँ भन्नुहुन्छ मलाई यहाँ बस्नु भनेर, म तपाईँ बिना यो अयोध्यामा कतै पनि बस्दिनँ। मलाई यही अयोध्यापुरीको माया छैन, मलाई जति माया हजुरको छ दाजु, त्यसैले म हजुरका साथसाथमा वनमा जान चाहन्छु। रामले भन्नुभयो, तिमी वनमा गयौ भने यहाँ को बस्छ? म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु राम भनेर लक्ष्मण भन्नुहुन्छ। हे प्रभु राम, कुनै पनि मनुष्यले आफ्नो शरीरको छायालाई आफूभन्दा अलग गर्न सक्छ कि सक्दैन भनेर लक्ष्मणले सोध्नुभयो। भन्दा आफ्नो शरीरबाट छायालाई कहिल्यै पनि अलग गर्न सक्दैन मानवले। शरीर जहाँ जान्छ छाया पनि त्यहीँ त्यहीँ पुग्छ। त्यसो भने राम, म भनेको हजुरको छाया हो, हजुर जहाँ जानुहुन्छ म त्यहाँ अवश्यमेव हुन्छु। जसरी शरीरबाट छायालाई अलग गर्न सकिँदैन, त्यस्तै प्रकारले हजुरबाट म पनि अलग बस्न सक्दिनँ राम। दाजु, म हजुरको सेवाका लागि वनमा जान चाहन्छु, किनकि मेरो कर्तव्य भनेको हजुरको सेवा गर्नु हो। दशरथ पिता पछाडिको मेरो पिता हजुर हो, त्यसैले म हजुरको सेवाका लागि मलाई स्वीकार गरिदिनुहोस्। भाइ नभए सेवक रूपमा भए पनि म हजुरका साथमा वनवास जान चाहन्छु भनेर लक्ष्मण भन्नुहुन्छ। भगवान रामचन्द्रले लक्ष्मणलाई पनि केही भन्न सक्नु भएन। त्यहाँबाट भगवान रामचन्द्र सीताका भवनमा जानुहुन्छ। सीताले प्रणाम गर्नुभयो रामलाई अनि भन्नुहुन्छ, देवी, पिताको आज्ञालाई पालना गर्नका लागि म वनमा जाँदैछु, तिमीसँग बिदा माग्न आएको। अब तिम्रो कर्तव्य भनेको माता पिताको सेवा गर्नु। जबसम्म म वनबाट फर्केर आउँदिनँ। लक्ष्मणले त जाने विचार गरे, तर वनबाट हामी फर्केर नआउन्जेलसम्म अब माता पिताको सेवा तिमीले गर्नु। मेरी आमा कौशल्या बुढी भइसक्नु भएको छ, पिता पनि वृद्ध हुनुहुन्छ र अन्य आमाहरूलाई पनि तिमीले उत्तिकै माया गरेर सेवा गर्नु देवी। अब म जाँदैछु वनमा भनेर भगवान रामचन्द्रले माता सीतालाई भन्नुहुन्छ त्यतिखेर हेर्नुहोस्। अनि सीताले भन्नुभयो, पतिदेव तपाईँ वनमा जाने भन्दा अदृष्ट दुःख धर्मात्मा सर्वभूत प्रियं वद मयि जातो दशरथा कथमुञ्चैव वर्तये। तपाईँ भन्नुहुन्छ मलाई छोडेर वनमा जाने भनेर, तपाईँलाई थाहा छ मेरा पिता जनकले विवाह गरेर हजुरका हातमा कन्यादान दिएर मलाई पठाउनु भयो र उहाँले भन्नुभएको थियो, अब सर्वस्व जति जे छ तिम्रो पति राम हो, सबै थोक हो, जीवनको आधार, र तिमीले आफ्ना पतिको हर प्रकारले सेवा गर्नु, रामलाई प्रसन्न गराउनु भनेर मलाई कन्यादान दिएर हजुरका हातमा सुम्पिदिएर पठाउनु भएको थियो। भने अब हजुर मेरो सर्वस्व हो भने मेरो सर्वस्व वनमा गएर दुःख भोग्छ, म चाहिँ महलमा बसेर सुख भोग्न सुहाउँछ एउटी पतिव्रता नारीले? सम्झिनुहोस् प्रभु पतिदेव, सर्वस्व सबै थोक तपाईँ हो मेरो, मेरो जीवनको आधार तपाईँ। अब तपाईँ वनमा गएर दुःख भोग्ने, कष्ट भोग्ने, अनि म चाहिँ घरमा बसेर दरबारमा बसेर सुख भोग्दा मेरो पतिव्रता धर्म पूर्ण होला त्यतिखेर? त्यसै कारणले म पनि हजुरका साथमा वन जान चाहन्छु।
भनेर भन्नुहुन्छ। कथम हि धेनु संवत्सं गच्छन्तमनुगच्छति अहं त्वानुगमिष्यामि यत्र वत्स गमिष्यसि। हेर्नुहोस् त, जसरी एउटी गौका पछाडि गाई आमाका पछाडि बाछा बाछी लाग्छन्, आमा जङ्गल जानुभयो भने बाछा बाछी पनि जान्छन्, त्यस्तै प्रकारले म पनि हजुरका पछि पछि वन जान चाहन्छु। किनकि भर्तु शुश्रूषया नारी लभते स्वर्गमुत्तमम् अपिया निर्नमस्कारा निवृत्ता देवपूजना। एउटी नारीका लागि पति नै सर्वस्व देवता हो, आफ्नो पति नै देवता हो, पति नै भगवान हो। त्यसैले पतिलाई छोडेर अरूको उपासना गर्न सक्दिन एउटी पतिव्रता नारीले। र हजुरको दुःख म देख्न सक्दिनँ, हजुरको दुःख नै मेरो दुःख र हजुरको सुख नै मेरो सुख हो। अब त्यसैले हजुर वनमा गएर दुःख भोग्ने, म दरबारमा बस्न सुहाउँदैन। हजुरको दुःख मेरो दुःख, हजुरको सुख मेरो सुख, त्यसैले म पनि हजुरका साथमा वन जान्छु भनेर माता सीताले भन्नुभयो। त्यति भनिसकेपछि माता सीताले पनि वन जाने निर्णय गर्नुभयो। रामले आज्ञा दिनुभयो, सज्जन अब वनको तयारी हुन लाग्यो। त्यही अवस्थामा माता कौशल्याले आफ्ना भवनमा गुरुहरूलाई बोलाएर स्वस्ति वाचन गराउनु भयो। रामको जब विदाईको समय हुन लाग्यो त्यतिखेर स्वस्ति वाचन गराउनु भयो। स्वस्ति साध्यास विश्वे च मरुतस्य महर्षिभिः स्वस्ति धाता विधाता च स्वस्ति भू पूषा भगुर्यमाः। हे विश्वदेव, हे मरुदगण, हे महर्षिभि, हे विधाता, हे पूषा, हे अर्यमा, हे सम्पूर्ण देवी देवता हो, हे जलकी रानी महारानी देवरानी, हे सम्पूर्ण देवी देवता हो, हे पर्वतका नदी नालाका सागरका देवी देवता हो, जलमा थलमा रहने हे देवी देवता हो, अब म मेरो छोरो रामलाई वनतर्फ पठाउँदैछु। त्यसैले मेरो छोरो रामलाई त्यो वनको यात्रामा कुनै पनि दुःख कष्ट आपद विपद कहिल्यै पनि नआओस्। तपाईहरू देवी देवताहरूले दृश्य अदृश्य रूपमा रहेर मेरो रामलाई सदा सर्वदा सहायता गर्नुहोला। हेर्नुहोस् त, आमाको मन कस्तो हुन्छ। मेरा छोरालाई दृश्य अदृश्य रूपमा रहेर तपाईहरू सबै देवी देवताहरूले सहयोग पुर्याउनुहोला। मेरो छोरो रामलाई, लक्ष्मणलाई र मेरी छोरी समान सीतालाई कहिले पनि दुःख कष्ट नहोस् जीवनमा। हेर्नुहोस् त, त्यो यात्रा सकुशल गरेर फर्केर आउन सकुन् भनेर सबै देवी देवताहरूलाई भाकेर सबै देवी देवताका नाममा आहुति दिएर पूजा गराउनुहुन्छ माता कौशल्याले। अनि देव कार्य स्मसा कृत्वा कृतज्ञा हृष्टचेतना अभिज्ञा राजधर्माणां राजपुत्री प्रतीक्षते। अनि भन्न लाग्नुभयो, अब म तिमीहरूको आगमनको प्रतीक्षा निरन्तर गरिरहनेछु हे राम भनेर माता कौशल्याले विदा गर्नुभयो। सज्जन, रुँदै रुँदै सीताले पनि गएर आफ्नी आमाहरूलाई प्रणाम गर्नुहुन्छ। हेर्नुहोस्, सुमित्रालाई प्रणाम गर्नुभयो र आफ्नी आमालाई गएर प्रणाम गर्नुभयो। सीतालाई कहिले पनि रानीहरूले बुहारी भनेर सम्बोधन गर्नुहुन्न थियो, जहिले पनि पुत्री भनेर सम्बोधन। दशरथ राजाले पनि पुत्री भनेर सम्बोधन गर्नुहुन्थ्यो सीतालाई जहिले पनि। त्यतिखेर कौशल्याले त भन्नुभयो, हे सीता, हे छोरी, तिमी वनमा नजाऊ। दशरथले, कैकेयीले त रामको वनवासको यात्रा माग्या हो, तिम्रो यात्रा माग्या होइन। त्यसैले तिमी वनमा नजाऊ पुत्री, हामीसँग बस। तिमी वनमा गयौ भने तिम्रा पिता जनकले के भन्नुहुन्छ हामीलाई? आज मेरी प्राणभन्दा प्यारी छोरीलाई अयोध्याबाट निकालेर वन पठाए भनेर तिम्रा पिताले हामीलाई नराम्रो सोच्नुहुन्छ र हे छोरी, तिमी वनमा नजाऊ भनेर कौशल्याले सम्झाउनुहुन्छ। तर सीताले भन्नुभयो, आमा, हजुरका लागि जति आफ्ना पति दशरथ प्रिय हुनुहुन्छ त्योभन्दा अधिक प्रिय मलाई राम प्रिय हुनुहुन्छ। त्यसैले रामको सेवाका लागि म त्यो वनवनमा काँडामाथि पनि हिँड्न तयार भएर म जाँदैछु आज भनेर बिदा माग्नुहुन्छ। कौशल्या माताले केही पनि बोल्न सक्नु भएन त्यतिखेर। अनि त्यस पश्चात लक्ष्मणले मनमा विचार गर्नुभयो, अब मैले पनि आमाहरूसँग बिदा माग्नुपर्छ। त्यस पश्चात लक्ष्मणजी जानुहुन्छ, गएर आफ्नी आमासँग गएर प्रणाम गर्नुहुन्छ अनि भन्नुभयो, हे आमा, म हजुरसँग बिदा माग्न आएको भन्नुभयो लक्ष्मणले। कस्तो बिदा पुत्र भन्दा, म राम र सीताको सेवाका निमित्त वन जान चाहन्छु, किनकि म दाजु भाउजूको सेवा गरेर जीवन धन्य बनाउन चाहन्छु, त्यसका लागि म हजुरसँग बिदा माग्न भनेर आएको हुँ आमा भनेर लक्ष्मणजीले भन्नुभयो। हेर्नुहोस् आज त्यति भन्ने बित्तिकै माता सुमित्राका आँखाबाट आँसुका धाराहरू बगे। पाउमा झुक्नु भएको छ लक्ष्मण। सुमित्राले हातमा समाएर उठाएर हृदयमा लगाउनु भयो त्यतिखेर सजन। अनि भन्नुहुन्छ, पुत्र तिमीलाई आज मैले जन्म दिएको सार्थक भएको छ। आज म लक्ष्मणकी आमा बन्ने लायक आज भएको छ। म धन्य भएँ आज तिमीबाट। मेरो गर्भ पनि धन्य रहेछ, मैले तिमी जस्तो पुत्रलाई जन्म दिन सफल भएछु आज भनेर माता भन्नुहुन्छ। हेर्नुहोस्, किन भन्दा तिमीले रामको सेवा गर्ने जो निश्चय गर्यौ नि, यो सबैभन्दा उत्तम छ। र आजदेखि तिम्रा जीवनमा तिम्रो पिता भनेको राम, सीता भनेकी तिम्री आमा हुन्। आजदेखि म होइन, सीता तिम्री आमा, राम तिम्रा पिता। र गएर तिमीले सीता र रामको सेवा गर, आफ्ना माता पिता समान दाजु भाउजूको सेवा गर। तिमीले मलाई होइन रामलाई खुसी बनायो, सीतालाई खुसी बनायो भने म तिमीसँग अधिक खुसी हुनेछु पुत्र। हेर्नुहोस् त, सुमित्राले लक्ष्मणलाई मनमा अलिकति शङ्का थियो, बा कतै आमाले मलाई वन जाने आज्ञा दिनु पो हुन्न कि भनेर पीडा थियो लक्ष्मणलाई, मनमा मनका कुनामा शङ्का थियो। तर आज सुमित्राले त्यो सबै शङ्का निवारण गरिदिनु। आजदेखि तिम्रा पिता भनेका राम र तिम्री आमा भनेकी सीता हुन् पुत्र, र गएर ती माता पिता समान सीता र रामको तिमीले सेवा गर्नु। र तिमीलाई केही भयो भने मलाई दुःख हुँदैन लक्ष्मण, तर रामलाई केही भयो भने म सहन गर्न सक्दिनँ। फेरि मलाई त तिमीभन्दा प्रिय मेरा लागि राम हो। तिमीलाई भोक लाग्यो भने तिमीले नखानु, तर राम र सीतालाई खुवाउनु तिमीले। तिमीलाई निन्द्रा लाग्यो तिमी नसुत्नु, तर सीता र रामलाई तिमीले सुताउनु। तिमीले रातभरि बसेर सीता र रामको रक्षा गर्नु, रामलाई केही पनि नहोस्। तिमी दुखी हुँदा मलाई मेरो हृदयमा मलाई दुःख लाग्दैन, मेरा मनमा कुनै दुःखको आभा आउँदैन। तर राम दुखी भए भने म सहन गर्न सक्दिनँ। सुमित्रा भन्नुहुन्छ, रामको दुःख देख्न सक्ने क्षमता मसँग छैन। त्यसैले जाऊ, गएर माता पिता समान सीता र रामको तिमीले सेवा गर्न पुत्र भनेर शिरमा हात राखेर रुँदै रुँदै आशीर्वाद दिनुभयो। र सीता र रामको सेवा गर्दा तिमीलाई कुनै पनि कष्ट नहोस्, तिमी आफ्नो मर्यादामा अडिग रहन सक, म यही आशीर्वाद दिन्छु तिमीलाई। तिमी आफ्नो कर्तव्य निर्वाहमा कहिल्यै पनि तिमीले चुक्नु नपरोस्, म तिमीलाई यही आशीर्वाद दिन्छु भनेर अन्तिम आशीर्वाद लक्ष्मणलाई पनि दिनुभयो सुमित्राले। त्यस पश्चात आज सबैसँग बिदा लिएर त्यहाँबाट अगाडिको यात्रा प्रारम्भ गर्नुहुन्छ। सारा नरनारीहरू रामको राज्याभिषेकको खबर पाएर सबैजना आएका थिए। तर सबैले कुरा बुझ्दाखेरि रामको राज्याभिषेक होइन, राम त 14 वर्षका लागि वनवास जाँदै हुनुहुँदो रहेछ। त्यो खबर पाएर सबैका आँखामा आँसु छन्, नरनारीहरू सबै रोइरहेका छन्। जुन अवस्थामा जहाँ थिए त्यही अवस्थामा उभिएर रोएका छन् सज्जन। अयोध्यामा जतिखेरदेखि राम वन जाने कुरा आयो तहिलेदेखि अयोध्यावासीहरूका घरमा चुलोमा आगो बल्न छोड्यो सज्जन। कसैलाई भोक लाग्दैन, कसैलाई प्यास लाग्दैन, सबैका आँखाबाट अश्रुबिन्दुहरू मात्रै निपात भइरहेको अवस्था छ त्यतिखेर। अनि गएर सीता राम लक्ष्मण तिनैजना गएर दशरथ राजालाई अन्तिमचोटि प्रणाम गरेर बिदा लिनुहुन्छ। कैकेयीका मुखमा कुनै पनि दुःख कष्ट भन्ने देखिँदैन, कैकेयी प्रसन्न छिन् आज। राजा दशरथ त नजाऊ पुत्र राम वनमा नजाऊ तिमी। मन्त्रीलाई आज्ञा दिनुभयो, हे सुमन्त्र, तिमीले वनमा जाँदाखेरि, राम वनमा जाँदा तिमी रथमा लिएर जाऊ र जति पनि रामलाई बस्नका लागि सुख सुविधाका लागि जे जे चाहिन्छ राजदरबारबाट लिएर जाऊ भनेर राजाले सुमन्त्रलाई आज्ञा दिनुभयो। कैकेयीले भनिन्, दरबारबाट एउटा चिज पनि जाँदैन रामका साथमा, केवल राम। र रामले जाँदाखेरि बल्कल वस्त्रलाई धारण गर्नुपर्छ, साधुको भेषमा जानुपर्छ, राजसी भेषमा जान पाउँदैनन् राम भनेर कैकेयीले बल्कल वस्त्र, रुखका बोक्राका वस्त्र लिएर आइन् सज्जन। आज सीता रामचन्द्रले त्यस्ता वस्त्रहरू धारण गर्नुभयो। सबै नर नारीहरू रुन्छन्। एउटा राजसी भेषलाई त्यागेर वनवासीको वस्त्रलाई धारण गर्दाखेरि सबै नर नारीका आँखामा आँसु आए सज्जन। त्यतिखेर सबैले रुँदै रुँदै विदा गर्न लागे। दशरथ राजा मूर्छा पर्छन्, जुरुक्क उठेर राम हिँड्न खोज्दा दौडिएर गएर अँगालो हालेर रुन्छन्। शरीर थाम्न नसक्ने भएका छन्, भुइँमा लड्छन् दशरथ राजा। पितालाई प्रणाम गरेर हिँड्नुहुन्छ। आज रानीहरू सुमित्रा पनि कुना पसेर रुन लाग्नुभयो। माता कौशल्याको हालत बिग्रिएको छ त्यतिखेर, किनकि छोराछोरी कतै जान लागे भने सबैभन्दा धेरै पीडा आमालाई हुने गर्छ त्यतिखेर। पितालाई पनि पीडा हुन्छ, तर आमाको पीडा चाहिँ आँसुको माध्यमद्वारा छछल्किएर बाहिरै आउने गर्दछ। भगवान श्री रामचन्द्र अगाडि बढ्नुहुन्छ सबैका साथमा। अयोध्यावासी नरनारीहरू रहेका छन्। दशरथ राजा राम राम वनमा नजाऊ राम तिमी भन्दै उठेर दौडिन खोज्नुहुन्छ, ड्याम्म भुइँमा लड्नुहुन्छ। फेरि एकछिन होस आउँछ, फेरि उठेर दौडिन खोज्दा फेरि ड्याम्म पछारिन पुग्नुहुन्छ। दशरथ राजाको त्यस्तो गति भएको छ सज्जन। यता भगवान गएर रथमा चढ्नुहुन्छ, सुमन्त्रले सीताराम र लक्ष्मणलाई राखेर हिँड्नुहुन्छ र अयोध्यावासीहरूले नरनारीहरूले भने अब सीताराम लक्ष्मण जहाँ जानुहुन्छ हाम्रो गति त्यहीँसम्म हुनेछ, हामी उहाँहरूलाई छोड्न चाहँदैनौँ भनेर रथका पछि पछि लागेका छन् सबै नरनारीहरू पनि रामचन्द्रका साथमा हिँडे जङ्गलतिर। उनीहरू प्राण दिन चाहन्छन् तर रामलाई छोड्न चाहँदैनन् सज्जन। सबैजना वनतर्फ लागेका छन्, सबै नरनारीहरू रुन लागे सज्जन।
नजाऊ राम है माया मारेर, अयोध्यालाई अन्धकार पारेर। नजाऊ राम है माया मारेर, अयोध्यालाई अन्धकार पारेर, अयोध्यालाई अन्धकार पारेर। कहाँ जान्छौ के खान्छौ बास कहाँ बस्छौ, कहाँ जान्छौ के खान्छौ बास कहाँ बस्छौ, सीताजी छिन् पछि पछि तिनलाई कहाँ राख्छौ, सीताजी छिन् पछि पछि तिनलाई कहाँ राख्छौ। फर्क राम पर्दछौ पाओ, दरबार छोडी जङ्गल नजाओ, फर्क राम पर्दछौ पाओ, दरबार छोडी जङ्गल नजाओ। फल फुल र कन्दमूल खान्छौँ हामी वनको, फल फुल र कन्दमूल खान्छौँ हामी वनको, दुःख हुन्न हामीलाई पीर छोड मनको, दुःख हुन्न हामीलाई पीर छोड मनको। 14 वर्षमा जान्छु वनमा, पीर नगर रातिभर मनमा, 14 वर्षमा जान्छु वनमा, पीर नगर रातिभर मनमा। रामजीले भन्नुभयो प्रजातिर हेरी, रामजीले भन्नुभयो प्रजातिर हेरी, 14 वर्ष बितेपछि आउला चाँडै फेरि, 14 वर्ष बितेपछि आउला चाँडै फेरि। निन्द्रा लागे तकिया हातको, बिछौना चाहिँ सुकेको पातको, निन्द्रा लागे तकिया हातको, बिछौना चाहिँ सुकेको पातको। नजाऊ राम है माया मारेर,
भगवान श्री रामचन्द्र अयोध्यालाई छोडेर वनतर्फ जाँदा सबै नरनारीहरू पछि पछि गइरहेका छन्। हामी रामलाई छोड्न चाहँदैनौँ। हेर्नुहोस् त, रामको राज्याभिषेकको खबरले जति प्रसन्न भएका थिए नगरवासी।